जीप दुर्घटनामा परी कोटदेवल गाउँका 7 जनाले ज्यान गुमाए। यसले पुरै गाउँ शोकमा डुबेको छ। सदरमुकाम चैनपुर नजिकै रहेको डुङ्ग्रीबाट मस्टा गाउँपालिकाका लागि हिँडेको से 1 ज 1072 नम्बरको जीप मस्टा गाउँपालिकाको डौठी भन्ने ठाउँमा सोमबार दुर्घटना भएको हो। दुर्घटनामा एकै घरका बुवा, आमा र छोरा परे भने अन्य 7 जनाको पनि घटनास्थलमै मृत्यु भयो। जथाभावी सडक खन्ने र इन्जिनियरको इस्टिमेट बिना डोजर प्रयोग गर्ने प्रवृत्तिले बझाङका अधिकांश सडकमा दुर्घटना बढेको स्थानीयको भनाइ छ।
प्लान नभइकन जसरी अहिले रोड सञ्चालन गरेका छन्, रोड निर्माण गरेका छन्, रोड कटिङ गरेका छन्, ती रोडहरू अहिले त्यति दिगो देखिँदैनन्, किनकि दुर्घटनायुक्त रोडहरू छन्, दुर्घटना हुने रोडहरू छन्।
दुर्घटनामा परी अन्य 5 जना गम्भीर घाइते भएका छन् भने 3 जनालाई हेलिकप्टर मार्फत उपचारका लागि नेपालगञ्ज लगिएको छ। 2 जना सामान्य घाइतेको भने जिल्ला अस्पताल बझाङमै उपचार भइरहेको छ। दैनिक उपभोग्य वस्तु किन्न सदरमुकाम आएका कोटदेवलका स्थानीय मिलेर जीप रिजर्भ गरी घर फर्किने क्रममा सडकको साँगुरो मोडमा जीप उकालो चढ्दा दुर्घटना भएको प्रहरीको भनाइ छ।
कच्ची बाटो अनि मोड भयो हुनाले त्यसमा मान्छे पनि अब ज्यादा नै थिए, क्षमताभन्दा बढी नै थिए। अनि मोड भयो हुनाले त्यो उक्लन नसकिकन गाडी ब्रेक भएर घटना घटेको।
एकै गाउँका 7 जनाको मृत्युपछि कोटदेवल गाउँका स्थानीयको आँसु थामिएको छैन। दुर्गम क्षेत्रका ग्रामीण भेगमा दीर्घकालीन योजना बिना जथाभावी डोजर चलाएर खनिएका सडकमा सवारीका साधन चलाउन स्थानीय प्रशासनले रोक नलगाउने हो भने दुर्घटनाको क्रम घट्नुको साटो झन झन बढ्ने अवस्था रहेको छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, कोटदेवल, बझाङ।